पटक पटक मृत्युलाई जितेका क्याप्टेन मल्ल आज भएको हेलिकप्टर दुर्घटनामा परि सधैँलाई अस्ताए। दर्शकवृन्द, एयर डाइनेस्टीको 9NAAJD Airbus helicopter दुर्घटना हुँदा आज दिउँसो 4 चिनिया पर्यटकसँगै क्याप्टेन अरुण मल्लले ज्यान गुमाएका छन्। नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौर जंगलमा भएको उक्त दुर्घटनामा रसुवाको स्याफ्रुबेसीतर्फ जाँदै गरेको हेलिकप्टरमा सवार क्याप्टेन मल्लसहित 5 जनाको मृत्यु भएको हो। हेलिकप्टर उडानमा निकै अनुभवी र पोख्त पाइलटका रूपमा चिनिएका मल्लले यसअघि नै पटक पटक मृत्युसँग साक्षात्कार गरिरहेका थिए। क्याप्टेन मल्ल 2080 असोज 10 गते बिहान 8:20 जाँदा सोलुखुम्बुकै लुक्लामा मृत्युलाई पराजित गरेका थिए। दुई यात्रु लिएर तेन्जिङ हिलारी विमानस्थलको हेलिप्याडमा ल्यान्ड गर्न खोज्दा मल्लले उडाएको हेलिकप्टर विमानस्थलको तारबारमा ठोकिएको थियो। त्यतिखेर मल्लले डाइनेस्टी हेली सर्भिसको 9NAEX helicopter उडाएका थिए। उक्त दुर्घटनामा दुई यात्रु घाइते भएका थिए भने क्याप्टेन अरुण र सोनाम छिरिङ शेर्पाको सकुशल उद्धार भएको थियो। क्याप्टेन मल्ल तेस्रो पटक 2079 चैत 29 गते हवाई उडानकै क्रममा मृत्युमाथि हावी हुन सफल भएका थिए। आज नुवाकोटको सौर्य चोरमा दुर्घटना भएको हेलिकप्टर र त्यस दिनमा ह्याम्स अस्पतालको छतमा अवतरण क्रममा दुर्घटना परेको थियो। उक्त दिन क्याप्टेन मल्लले त्रिभुवन विमानस्थलबाट उडाएर ह्याम्स अस्पतालको छतमा हेलिकप्टर अवतरण गराउँदै थिए। बिरामी लिन चितवन भरतपुरतर्फ जान चिकित्सक टोली लिन उनी अस्पतालको हेलिप्याडमा पुगेका थिए, तर अवतरण गर्न खोज्दा हेलिकप्टर ठोकिएर टेल रोटर भाँचिएको थियो। उक्त दुर्घटनामा कसैलाई पनि चोटपटक भने लागेको थिएन। तत्कालीन विद्रोही माओवादीले विक्रम सम्वत 2059 भदौ 24 गते सोलुखुम्बुको जुबु स्थित प्रहरी चौकीमा आक्रमण गर्दा क्याप्टेन मल्ल घाइतेको उद्धारमा खटिएका थिए। त्यतिखेर सञ्चालित कर्णाली एयरको मेडिभ्याक हेलिकप्टर उडाएर उनी जुबु पुगेका थिए। रसियाबाट हेलिकप्टर उडान तालिम लिएका मल्लले माओवादी आक्रमणमा घाइते भएका 4 जना बिरामीलाई उपचारका लागि काठमाडौँ ल्याउन खोज्दै थिए, तर तत्कालीन विद्रोही माओवादीले हेलिकप्टरमै आक्रमण गरे। आगो लगाउनु अघि माओवादीहरूले हेलिकप्टरबाट पाइलट र 4 जना बिरामीलाई बाहिर निकालेका थिए। उनीहरूले पाइलट मल्ल र एक घाइतेलाई अपहरण गरेका थिए भने अन्य 3 जनालाई छाडिदिएका थिए। अपहरणमा परेको केही दिनपछि पाइलट मल्ललाई पनि माओवादीले कब्जाबाट मुक्त गरेको थियो। हेलिकप्टर उडानमा 35 वर्ष लामो अनुभव भएका क्याप्टेन मल्लले आज बुधबार दिउँसो भएको दुर्घटनामा भने मृत्युलाई हराउन सकेनन्। दुर्घटनामा क्याप्टेन मल्लसहित अन्य 4 चिनिया नागरिकले पनि ज्यान गुमाउन पुगे।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
पटक पटक मृत्युलाई जितेका क्याप्टेन मल्ल आज भएको हेलिकप्टर दुर्घटनामा परि सधैँलाई अस्ताए। दर्शकवृन्द, एयर डाइनेस्टीको 9NAAJD Airbus helicopter दुर्घटना हुँदा आज दिउँसो 4 चिनिया पर्यटकसँगै क्याप्टेन अरुण मल्लले ज्यान गुमाएका छन्। नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौर जंगलमा भएको उक्त दुर्घटनामा रसुवाको स्याफ्रुबेसीतर्फ जाँदै गरेको हेलिकप्टरमा सवार क्याप्टेन मल्लसहित 5 जनाको मृत्यु भएको हो। हेलिकप्टर उडानमा निकै अनुभवी र पोख्त पाइलटका रूपमा चिनिएका मल्लले यसअघि नै पटक पटक मृत्युसँग साक्षात्कार गरिरहेका थिए। क्याप्टेन मल्ल 2080 असोज 10 गते बिहान 8:20 जाँदा सोलुखुम्बुकै लुक्लामा मृत्युलाई पराजित गरेका थिए। दुई यात्रु लिएर तेन्जिङ हिलारी विमानस्थलको हेलिप्याडमा ल्यान्ड गर्न खोज्दा मल्लले उडाएको हेलिकप्टर विमानस्थलको तारबारमा ठोकिएको थियो। त्यतिखेर मल्लले डाइनेस्टी हेली सर्भिसको 9NAEX helicopter उडाएका थिए। उक्त दुर्घटनामा दुई यात्रु घाइते भएका थिए भने क्याप्टेन अरुण र सोनाम छिरिङ शेर्पाको सकुशल उद्धार भएको थियो। क्याप्टेन मल्ल तेस्रो पटक 2079 चैत 29 गते हवाई उडानकै क्रममा मृत्युमाथि हावी हुन सफल भएका थिए। आज नुवाकोटको सौर्य चोरमा दुर्घटना भएको हेलिकप्टर र त्यस दिनमा ह्याम्स अस्पतालको छतमा अवतरण क्रममा दुर्घटना परेको थियो। उक्त दिन क्याप्टेन मल्लले त्रिभुवन विमानस्थलबाट उडाएर ह्याम्स अस्पतालको छतमा हेलिकप्टर अवतरण गराउँदै थिए। बिरामी लिन चितवन भरतपुरतर्फ जान चिकित्सक टोली लिन उनी अस्पतालको हेलिप्याडमा पुगेका थिए, तर अवतरण गर्न खोज्दा हेलिकप्टर ठोकिएर टेल रोटर भाँचिएको थियो। उक्त दुर्घटनामा कसैलाई पनि चोटपटक भने लागेको थिएन। तत्कालीन विद्रोही माओवादीले विक्रम सम्वत 2059 भदौ 24 गते सोलुखुम्बुको जुबु स्थित प्रहरी चौकीमा आक्रमण गर्दा क्याप्टेन मल्ल घाइतेको उद्धारमा खटिएका थिए। त्यतिखेर सञ्चालित कर्णाली एयरको मेडिभ्याक हेलिकप्टर उडाएर उनी जुबु पुगे।
थिए। रसियाबाट हेलिकप्टर उडान तालिम लिएका मल्लले माओवादी आक्रमणमा घाइते भएका 4 जना बिरामीलाई उपचारका लागि काठमाडौँ ल्याउन खोज्दै थिए, तर तत्कालीन विद्रोही माओवादीले हेलिकप्टरमै आक्रमण गरे। आगो लगाउनु अघि माओवादीहरूले हेलिकप्टरबाट पाइलट र 4 जना बिरामीलाई बाहिर निकालेका थिए। उनीहरूले पाइलट मल्ल र एक घाइतेलाई अपहरण गरेका थिए भने अन्य 3 जनालाई छाडिदिएका थिए। अपहरणमा परेको केही दिनपछि पाइलट मल्ललाई पनि माओवादीले कब्जाबाट मुक्त गरेको थियो। हेलिकप्टर उडानमा 35 वर्ष लामो अनुभव भएका क्याप्टेन मल्लले आज बुधबार दिउँसो भएको दुर्घटनामा भने मृत्युलाई हराउन सकेनन्। दुर्घटनामा क्याप्टेन मल्लसहित अन्य 4 चिनिया नागरिकले पनि ज्यान गुमाउन पुगे।